६। कान्तिपुरबाट महामारी देवीको सवारी चलिरहेको खबर सुरुमा चाउका दुवालले ल्याएका थिए। त्यहाँ दिनौँ 100-150 मानिस मरिरहेका थिए। दरबारका सिपाही साथ लिएर राजवैद्यहरू टोल टोल घुमिरहेका थिए। पहिले घर घरमा मुसा मरेका भेटिए। तिनलाई घरमुलीहरूले छ्वासमा हुर्याए। मुसा फ्याँक्न आउनेहरू एउटाले अर्कोलाई छुजुगु गजब भएछ भने। त्यसपछि डोकोभित्रका कुखुरा मुन्टो बटारेर भुइँमा ढलेका भेटिए। कौसीको बलेसीमा उभिएर सँधियारहरूले चिन्ता साटे। रोग त रोगै हो, तर कस्तो खाले रोग हो यो? मसिया भने। त्यसपछि खोरका बाख्रा धमाधम भुइँमा लडबडिएका भेटिए। खोला किनारमा मरेको भैँसी गनी साध्य भएन। पाखाबाट गाई लड्न थाले। दरबारका हात्ती बसेका बसै भए। तबेलामा घोडा पनि भुइँमा थुतुना लतारेर बसेका भेटिए। जामाचोतिर रानी वनमा मृगहरू मरेको खबर पनि थियो। मानौ मानिसलाई बचाउन जताततै जन्तु मरे, तर उपद्रव शान्त भएन। पछि त मानिसहरू पनि भक्काभक मर्न थाले। यसरी मनोहरा पारी दिनौँ 100 भन्दा बढीले ज्यान गइरहेको समाचार सुनेर राजा भूपतिन्द्र मल्ल तर्से। महामारी पहिले पनि हुन्थे। तिनले टोलका टोल, इलाकाका इलाका पनि सखाप पार्थे। लास उठाउने कोही हुँदैनथ्यो, कात्रो बेर्न कोही आउँदैनथ्यो। आफू मर्दा आफै मलामी जानुपर्ने जस्तो स्थिति हुन्थ्यो। खुद उनैका जिजुबुवा पनि 32कै कलिलो उमेरमा बितेका थिए ठुला खतिराको प्रकोपले। तर अहिले उठेको महामारीका लक्षण अनौठा थिए। रोगहरू आफ्नो मस्तकमै दुख्यो भन्दै सिकायत गर्थे। रोगीहरू आफ्नो मस्तकमै दुख्यो भन्दै सिकायत गर्थे। फेरि त्यो दुखेको ठाउँ कानतिर सर्यो भन्न थाल्थे। त्यसपछि केही घडीमै भुइँमा लड्थे। देउपाटन, विष्णुमती, हान्डी ग्रामतिरका चेचकाउहरूले एकै मुखले महामारीको यस्तो वर्णन गरेका थिए। त्यसैले यस्ता सूचना सुनेपछि भूपतिन्द्र मल्लले निकै बेरसम्म मनमा कुरा खेलाए। महामारीको कारण थाहा हुन सकेको थिएन। मानिस थरी थरीका कुरा गर्दै थिए। मलमास परेको समयमा कान्तिपुरले दशैं मनाएको थियो। त्यही भएर जगदम्बा उग्र भइन् भन्ने एक थरी ज्योतिषी थिए। देउपाटनका विशेषहरूले पशुपतिको अघोर मुखको दारा निस्कँदै गरेको देखेका थिए। उनीहरू यस्तो अनिष्ट हुनु नै थियो भन्दै थिए। बौद्ध श्रद्धालुले चाक बहादेव बसेको रथ आगो लागेकाले यो उपद्रव भएको हो भनेर हल्ला गरिरहेका थिए। उता पादरी जोआकिमको शङ्का भने बेग्लै थियो। असमय भीषण वर्षा भएर चोक चोकमा निकै दिनसम्म पानी जमेको थियो। त्यही पानीमा मरेका मुसा, बिराला, सुँगुर, कुकुर आदि सर्न थालेर महामारी बिस्तारै फैलियो भन्थे। त्यो पनि पत्यारिलो कुरो थियो। हनुमान ढोकाको सिंहासनमा कोही महापातकी चढेका हुन् कि वा अधर्मले धुरीबाट कराएको हो कि पनि भन्थे कोही। धेरैले धेरै कारण थम्याए जस्तै महामारी के को सङ्केत थियो र के गर्दा शान्त होलिन् भन्ने विचार पनि मुखै पछि फरक हुने नै भयो। झ्वाबहालका गुभाजुहरूले स्वयम्भूमा शान्ति होम गर्दै थिए। नघका धुरन्धर ज्योतिषहरू आपसमा बाज्दै थिए। कतिपय तान्त्रिकहरूको मण्डली तन्त्रप्रेमी चौतारा नवमी सिंह भडेल कहाँ बसेर पुराना पुराना नजिर पल्टाउँदै थिए। मक्खनका भट्ट बाजेको घरमा अट्कोमा मानन्धरहरू लौ न बाज्या, हाम्रो त जरै उखेलिन थाल्यो भनेर उपाय सोध्दै थिए। त्रिपुरेश्वर टेकु किनारका वैद्यहरू एउटा पाइला आडेका हात अर्को पाइला शङ्खमूल गर्दै थिए। तिनका बेफुर्सदीमा वैद्यनी बजैहरू औषधिका पुडिया बाँड्दै थिए। के भइरहेको थियो र के हुँदैछ त्यो कसैले भेउ पाएको थिएन। निष्कर्ष केही निस्केको थिएन। यस्तै किङ कर्तव्य विमूढ रहेकै बेला महामारीले बागमती नाघेकी थिइन्। सोमलिङ टारका द्वारेले ल्याएको समाचार अनुसार पाटन भेगतिर पनि मानिस मर्न थालेका थिए। राजा विचलित देखिए। उनले राजवैद्यको दक्षिण झ्याल बाहिर हेरे। आँखाले भ्याएसम्म संसार उस्तै थियो। राजदरबारको खुल्ला चोकमा सबै थोक सामान्य देखिन्थे। शरदको चम्किलो निलो आकाश थियो। पूर्वाह्नको नरम घाम। फुर्सदिला पाइला टेक्दै आवत जावत गर्नेहरू। वत्सलाको पेटीमा एकजना किसानले भिजेका लसुन साग भरेको खर्पन बिसाएका थिए। राजकुल पारी यक्षेश्वरका पुड्के पुजारी नित्य पूजा सकेर निस्कँदै थिए। निराहार रहेका पुजारीका हात अबिरले मैलो रातो थिए। त्यतिखेर मन्दिर पर इपाछे उपाध्याजुको घरको कौसीमा माइली ब्राह्मणी धोएका कपडा फिजाउँदै थिइन्। पश्चिममा खौमातिर दबुलीमा तीन चार सुसारे कपाल फिजाएर थचक्क बसेका थिए। तीमध्ये एउटी कपाल झट्कार्दै थिए। सायद चौको दरबारभित्र पोखरीमा नुहाएर भर्खर आएकी थिए। नजिकै दुईजना 5-6 वर्षे बालक यताउता उफ्रदै थिए। तिनले भोटो पटुका र कालो टोपी लगाएका थिए। केटाहरूले त्यही बेला कालकुल गरे। सुसारेहरूले निषेधाज्ञाका दृष्टि दिए। एउटीले हपारी पनि। एउटी बालिका चाहिँ दबुलीमा खुट्टा तल झोलाएर बसेकी थिए। ऊ आफैमा मग्न थिए।
राजकुलको पश्चिम मूलद्वारमाथि कान्तिपुरतिरको आकाश अलि सुन्तला रातो देखियो। त्यत्तिकैमा राजा भूपतिन्द्रको आँखा बरालियो र निलो फरिया लाएकी एउटी महिलामा अड्यो। तिनले कम्मरमा बोकेको केही कुरालाई सेतो खास्टोले छोपेकी थिइन्। पित्तलको थालमा राखिएको पूजा सामान थियो अथवा रक्सीको अन्ती के हो चिनिँदैन थियो। तिनी राजकुलको मूल ढोकाभित्र पसिन् र सोझो बाटो पछ्याइन्। दबुली नजिक पुगेपछि तिनले एकपटक सुसारेहरूतिर हेरिन्, फेरि विकर्षित भइन् र आफू हिँड्दै आएको सोझो बाटो नै पछ्याइरहिन्। तिनी झ्यालमुनि आइपुग्दा राजाले ज्यास्ती तेलले कालै तल तल तल्केको तिनको टाउको देखे। तिनले कपालको चुल्ठो पछाडितिर तन्काएर बाँधेकी थिइन्। पिडौलाको सुगट छालामा मुजुर बुट्टा खोपेकी थिइन्। गछेतिरकी मानन्धर थिइन्। तिनको चालमा लय थियो। राजा अलिक आश्वस्त देखिए। काठमाडौँका राजा कहाँ छन् त? उनले झ्यालबाट हटेर द्वारेलाई सोधे। स्वयम्भू छेउ किन्डोल बहालमा आफैलाई थुनेर बसेका छन् भन्ने सुनिन्छ। दुईजना विवाहिता र दुईजना ल्याइतेसित छन् भन्ने पनि सुनिन्छ। द्वारेको मुखको दाहिने कुना गालातिर चढ्यो। उसले थप्यो, उनी त दुखी छैनन्। ज्यान बचाउने फिक्री सबैलाई हुन्छ। फिक्री भयो भन्दैमा राजोचित रसरङ गर्न नहुने भएन। भूपतिन्द्रले त्यो व्यङ्ग सुने मात्रै। अरू केही सामान्य सूचना दिएर द्वारे निस्क्यो। राजा फेरि एक्लिए। कान्तिपुर जनले भोग्नु परेको त्यो कष्टको कुनै कारण उनले देखेनन्। जायज त बिल्कुल थिएन, तर कारण र सङ्केततिर होइन, अहिले उनको ध्यान महामारीलाई फैलन नदिने उपायतिर सोचियो। गोङ्गल कोथामचाले चौतारा भागीरामका छोरा दर्शनार्थ उपस्थित भएको सूचना ल्याए। राजा भूपतिन्द्रले पादरीले कुनै बेला चढाएको ऐना हेरे। निश्चिन्त देखिन तयार भए। चौतारा भागीरामका छोरा तबधिक बैठकभित्र पसे। तबधिक जिउले साना थिए, गठिला र फुर्तिला देखिन्थे। राजाको नजर पर्ने बित्तिकै जय होस् भने। तीन पाइला अघि सरे, अलि झुके र भागिआए जुजु भने। राजा पनि छेउ भए। आफ्ना दाहिने हातका औँलाका पृष्ठभाग उनको निधारमा बिसाएर भाग्यमानी भने र आफ्ना हातलाई ढोगे। झासँ भने। तबधिक मधुरो हाँसे। राजाको आदर स्वीकारे। राजाले दिसँ भन्दा ज्यौ भने, तर बसेनन्। यसो हेर्दा जुजुको हृदय आकुल देखिन्छ। तबधिकले कुरो थाले। राज्यमै दुर्लभ एक हाते ऐनामा राजाले बसेकै ठाउँबाट आफ्नो बिम्ब हेरे। फेरि भने, को राजा आकुल नहोला? पुनः प्रसङ्ग बदल्न गाँतापोलामा अरू के गर्न बाँकी छ भनी सोधे। तबधिक भाजु त्यस कार्यका राजप्रतिनिधि थिए। उपाध्याजुले भोलि अपराह्नको साइत दिएका छन् गजुर चढाउन। मन्दिर हेरेर सबै दङदास छन्। नेपाल मण्डलमा यति अग्लो मन्दिर बनेको छैन भन्छन्। दोलखाबाट तामाङहरू तामाको पत्रु बेच्न आएका रहेछन्। क्वाछेका तब लघुमोचा कहाँ किनमेल गर्न तमारी पुगेछन्। मन्दिर हेर्दा टोपी पो खस्यो भनेर एक अर्कोलाई सुनाउँदै थिए। असल भारदारको कर्तव्य थियो त्यो। उनले पनि राजाको चिन्ता हर्ने प्रयास गरे। नभन्दै त्यो कुरा सुनेर राजाको निधार उज्यालो भयो। लगभग त्यही बेला थथु राजकुल बाहिर ब्यासीतिरका सुवारहरू एक लहर चुलामा ठुल्ठुला कराई बसाल्दै थिए। देगमनातिरका मानन्धरहरू धुवाँले पिरो आँखा मल्दै चुलामा आगो दन्काउन सङ्घर्षरत थिए। बोलाछेका मदिकर्मीहरू मिठाईका बान्की काट्दै थिए। नाइके सुर तसी हकार्दै थिए। उम्लँदै गरेको घिउको सुवास खौमा बहालसम्म पुगेको थियो। लामपाटीमा लालाछेका सैजुहरू खर्पन भरिभरि दहीको भेगट ओसार्दै थिए। धौबडेलहरू भेगट गन्दै राख्दै थिए। वत्सला मन्दिरको पेटीमा बसेर रङ्गी बिरङ्गी पताका बनाउँदै थिए नागपुखका रञ्जितहरू। तिमिलाहरूकहाँ चारथरी रक्सीका घ्याम्पा जिम्मा दिइएको थियो। चौगुठीहरू पहरामा थिए। जाँडका घ्याम्पा भने यक्षेश्वर महादेव मन्दिरदेखि दक्षिण पातीमा लहरै राखिएका थिए। रेखदेख गर्ने थिमी र पनौतीका पुनहरू र ओसार पसारमा लागेका भारीजुहरू एकसुर भइसकेका थिए। गाँथापोला उत्सवको तयारी चल्दै थियो, तर राजाको हृदय कञ्चन भइसकेको थिएन। सोधे, कुरा काट्ने पनि छन् छैनन्? गुन्डुतिरका भुजवर थापाले सो नगर यस्तै देखावटी तामझाममै सकिने भयो भनेरे। तबदेखले पनि यो कुरो सुनेका थिए। दधिकोटका द्वारेले खबर ल्याएका थिए। भुजवर थापा घुमक्कड थिए, बैठक बैठक चाहर्थे, मुखबिर थिए। एक पक्ष पहिले भेट्दा पाल्पा पुगेर आएँ भन्थे। गोर्खा र मकवानपुरलाई नेवारहरूको यो अन्तकलहले फाइदा हुने भयो भन्दै थिए। तर भूपति जुजुले त नेपामीलाई जोड्न पो खोजेको त। तबदिकले आफ्नो विचार राखे। जुजुले मूल चोक सिँगार्न नेपाल मण्डलभरिका कारिगर बोलाएको कुरा तिनलाई थाहा छैन। यही गाँथापोलोमा पनि कुन ठाउँको सेवाफु परेको छैन र। अनि पाटनका 46 जना शिलाकारहरूले गरेको काम यो भक्तपुरेको मात्र होइन, सकल नेपामीको शान हो। जति घुमन्ते भए पनि भुजवर थापा अवध पुगेका छैनन्। अहिले गाँथापोतल बनेपछि नवाबको दरबारमा पनि नेपालको कीर्ति पुगेको छ। तबदेखिले आफ्नो तर्क बलियो बनाए। अब राजा म्लान देखिन छाडे। उनका औँला कमरबन्द मिलाउन चलमलाए।
उपाध्यायज्यूले सिद्धिलक्ष्मी र भैरवलाई प्रसन्न गर्न कोट्याहुति गर्ने सल्लाह पनि दिएका छन्। यसले प्रकोपबाट राज्यलाई सुरक्षित राख्छ। तवधिकले प्रसङ्ग फेरे। मेरो रायमा त कान्तिपुरतिरका नाका बन्द गरे बेस हुने, उनले थपे। राजाले सुझाव अँ भनेर स्वीकारे। तर आपत पर्नेहरूलाई नाकाद्वार खोलिदिनु। राजाले सबैतिर दृष्टि पुर्याए। कसैलाई जुठो पर्ला, कोही तीर्थ जाने होलान्। पानेजक मते यताबाट जाने अथवा उताबाट आउनेलाई कोही व्यापारी पनि राज्यभित्र पस्ने धिपी गर्छन् भने अनुमति दिनु। प्रत्येक नाकामा एक एकजना वैद्यलाई राख्नु। इनाचोका तुयु वैद्यलाई देखरेख गर्न भन्नु। आवत जावत गर्नेको लक्षण हेर्न लगाउनु। यहाँको के विचार? ज्यूला, राजाले थपे। ज्यू, बेस भन्नुभयो। यति भनेर उनी जान तयार देखिए। राजाले संक्षिप्त भलाकुसारी गरेर उनलाई बिदा दिए। केही समय नबित्दै राजाले आफ्नो हृदय फेरि अव्यवस्थित भएको पाए। उनी अरू चिन्ताग्रस्त देखिए। मनलाई स्थिर राख्न पलेटी कसेर बसे। पलङ छेउ होचो खटिया थियो। त्यसमा एउटा निलो कपडाको पोको थियो। राजाले पोको उठाएर खोले। त्यसभित्र ताडपत्र ग्रन्थको एक चाङ थियो। राजाले पढ्न थाले। स्वप्नान्तम जागरी तान्नाम चोभौ येना पुनश्यति महान्तम विभु मात्मानं मत्वा धीरो न सोचते। राजाको खोपी बाहिरको लङमा ज्ञानी थकुङ जाँदै थिए रानीकी सुसारे। अहिले उसले मासुका 56 व्यञ्जन बनाउने जिम्मा लिएकी थिए। मासु परिवारका नाइके हाकुजुको रोहबरमा भ्याइ नभ्याइ थियो। राजाको उदात्त स्वर सुनेर ऊ एकछिन अधि अनि बिस्तारै भर्याङ ओर्ली। दलानमा लहरै थरिएका काठका खम्बालाई छुइँदै गई।